2056 साल 4 महिना 4 गते औपचारिक रूपमा दर्ता भइसकेपछि आजको अवस्थासम्म आइपुग्दा संस्थाले धेरै आरोह अवरोह पार गरिसकेको छ। तपाईँ हामी सबैलाई थाहा छ। विशेष गरी 2072 सालको भूकम्प, त्यसपछिका कोभिड-19 महामारी र अन्तर्राष्ट्रिय क्षेत्रमा जुन युद्ध भइरहेको छ त्यसबाट पनि संस्थाले आफ्नो भूमिका निभाइरहेको छ। त्योभन्दा पनि अहिलेको अवस्थामा बजारमा जुन वित्तीय सङ्कुचन आएको छ अथवा आर्थिक परिचालनमा कमी आएको छ, त्यसले गर्दा संस्थालाई प्रभावित भएको छ भने विशेष गरी बजारमा आर्थिक सन्तुलन नहुनाको अवस्थामा सहकारी संस्थाले विशेष गरी एकाध सहकारी संस्था, विशेष गरी व्यक्तिगत रूपमा चलाएका सहकारी संस्थाले आफ्ना सदस्यहरूको बचत फिर्ता गर्न नसकेको अवस्थामा अहिले सहकारीप्रति जुन अलिकति नकारात्मक दृष्टिकोण आएको छ, यस्तो अवस्थामा पनि हामी सहकारी संस्थालाई अगाडि बढाइरहेका छौँ। र नेपालमा भएका 32,000 भन्दा बढी सहकारी संस्थाहरूमा एकाध त्यस्ता सहकारी संस्थाले सदस्यहरूको बचत फिर्ता गर्न नसकेको अवस्थामा पनि हामी समुदायमा रहेका सहकारी संस्था विशेष गरी समुदायमा केन्द्रित गरेर एउटा समुदायको विकास र विस्तार गरी आर्थिक उन्नति गर्नको लागि सहकारी मार्फत संस्थामा आबद्ध सदस्यहरूको आर्थिक उन्नयन गर्नेमा जुन योगदान पुर्याइरहेको छ, त्यो पुर्याइरहने क्रममा आज बाह्रे बस्ता ऋण सहकारी संस्था पनि 25औँ वर्ष पार गरिसकेको अवस्था छ। गएको वर्ष 2080 साल 4 महिना 4 गते 25औँ वर्ष रजत महोत्सव शुभारम्भको घोषणा गरिरहँदा वर्षभरि संस्थाले विविध कार्यक्रमहरू गरी संस्थालाई अझ अगाडि बढाउने सोचका साथ जुन एक वर्ष विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। केही कार्यक्रमहरूको आज समापन घोषणा पनि गरिँदैछ। यस अवस्थासम्म आइपुग्दा संस्थाले आफ्नो सदस्यहरूको आर्थिक सामाजिक विकास गर्नलाई धेरै योगदान पुर्याएको छ र मलाई लाग्छ आगामी दिनहरूमा पनि अझ पुर्याउने जानुहुनेछ भन्ने पनि विश्वास छ। अहिलेको अवस्थामा सहकारीमा जुन अलिकति अप्ठ्यारो सिचुएसन आएको छ, अथवा भन्नुपर्दा एउटा विश्वासको कमी भएको अवस्था छ। यस अवस्थामा पनि हामी समुदायमा रहेका सहकारी संस्थाले आफ्नो सदस्यहरूलाई एउटा विश्वास दिलाएर हामी जुन तरिकाले अगाडि बढिरहेका छौँ त्यो बढाउने क्रममा मलाई लाग्छ यस संस्थाले पनि विगतका दिनहरू जस्तै पनि अहिले पनि संस्थालाई अगाडि लान सकिरहेको छ। यद्यपि संस्थाले सोचेको अथवा चाहिँ संस्थाले परिकल्पना गरेको जुन अनुमानित बजेट तथा कार्यक्रम छ, ती बजेट तथा कार्यक्रमलाई हामीले पूर्ण रूपमा सफलता प्राप्त गर्न नसके पनि अहिलेको परिस्थितिमा जुन प्रगति गरेको छ त्यो प्रगति आशा लाग्दो छ भन्ने कुरा मैले यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र अहिलेको सहकारी संस्थाको च्यालेन्ज भनेको के छ भने हाम्रा आफ्ना सहकारी संस्थाका सदस्यहरूलाई कसरी विश्वास दिलाउने र सहकारी संस्थामा जम्मा भएको पैसालाई हामीले चाहिँ उहाँहरूको बचतलाई सुरक्षित गर्ने र सुरक्षित ढङ्गले बचतलाई परिचालन गर्ने क्रममा लगानी भरपर्दो लगानी गरी त्यसको प्रतिफलबाट सदस्यहरूको आर्थिक उन्नयन गर्ने र सामाजिक विकासमा चाहिँ संस्थाले योगदान पुर्याउनु पर्ने भएको हुँदा अहिले संस्थालाई अझ ठुलो बनाउने भन्दा पनि भएको जुन संस्थाको अहिलेको ग्रोथ छ त्यो ग्रोथलाई कसरी टिकाइराख्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङको रूपमा रहेको हुँदा मलाई लाग्छ समुदायमा रहेका सबै सहकारी संस्थाहरूले यसैलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने पनि विश्वास छन्। र यो सहकारी संस्थाले आगामी दिनहरूमा संस्थामा आबद्ध सदस्यहरूलाई कसरी आर्थिक रूपमा सम्पन्न गराउने र संस्थामा आबद्ध सदस्यहरूको एउटा सदस्यहरूलाई सामाजिक र सामुदायिक विकासमा परिचालन गरी राष्ट्र उत्थानमा पनि समुदाय मार्फत सहयोग पुर्याउने जुन लक्ष्य लिएको छ त्यो लक्ष्यलाई सही अर्थमा एउटा चाहिँ सफल बनाउनको लागि यो संस्थाले आगामी दिनहरूमा पनि काम गर्दै जानुहुनेछ भन्ने विश्वासका साथ म आजको अवस्थासम्म आइपुग्दा संस्थाको वासलाट अथवा चाहिँ संस्थाको पुँजीगत आकार चाहिँ 1 अर्ब 1 करोड 75 लाख 44,870 रुपियाँ पुगेको छ।
र नाफा नोक्सानको सामान्य मैले यहाँ जानकारी गराउनु पर्दा यो वर्ष 10 अर्ब 10 करोड 98 लाख 6,772 रुपियाँ आम्दानी भई 8 करोड 95 लाख 21,966 मा खर्च भएको छ र असार मसान्तसम्म 2 करोड 2 लाख 84,806 रुपियाँ बचत भएको छ। हालाकि यो बचत हामीले अनुमानित गरेको भन्दा झन्डै 10-12%ले कमी हो। तैपनि अहिलेको सिचुएसन एउटा वित्तीय सङ्कुचन भएको अवस्था, बजारमा सदस्यहरूको व्यापार व्यवसाय राम्रो नभएको अवस्था र संस्थाबाट ऋण लिएका साथीहरूले पनि अझ पूर्ण रूपमा चाहिँ असुली नभएको र अझ सोचे अनुरूप चाहिँ संस्थाले लगानी गर्न सकिरहेको छैनन्। हामी कहाँ लगानीकै अभाव भएको अवस्था छ। त्यस्तो अवस्थामा पनि संस्थाले असार मसान्तसम्म प्रगति गरेको छ। मलाई लाग्छ यो प्रगतिको आधारमा हाम्रा संस्थाका सदस्यहरूलाई यो वर्ष पनि लाभांशबाट चाहिँ 8-9% चाहिँ लाभांश दिन सकिने अवस्था हामीले अनुमान गरेको छ। मलाई लाग्छ आगामी दिनहरूमा पनि संस्थालाई अझ अगाडि बढाउनको लागि हामीले अब यो चालु वर्ष 2081-82मा संस्थाले 1 अर्ब 25 करोडको चाहिँ सम्पत्ति हुने अनुमान गरेको छ। त्यो लक्ष्य प्राप्तिको लागि यहाँहरूको ठुलो सहयोग हुनेछ र संस्थामा आबद्ध सदस्यहरूले आफ्नो वित्तीय कारोबारको लागि संस्थालाई विश्वास गरी आफ्नो परिवारको सबै किसिमको वित्तीय सुविधाहरू संस्थाबाट उपभोग गर्नुहुनेछ भन्ने विश्वासका साथ